Namaste Nepal, how is everyone? I hope you all are doing great, amazing, and yes, I am doing great as always. This I is Shivani Bhattarai and welcome to Stars on Music of Your Choice. र पक्कै पनि हामीलाई रेगुलरली हेरिराख्ने साथीहरूले त एक्सपेक्ट नै गरिराख्नुहुन्छ कि हाम्रो सेटमा चाहिँ कोही स्टार आउनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ, किनभने माहौल नै पुरै इमेज अवार्डको माहौल छ अहिले। हामी उत्सव जसरी मनाउँछौँ इमेज अवार्डलाई र यसै क्रममा इमेज अवार्डमा मनोनयनमा पर्नुभएका नेपाली साङ्गीतिक क्षेत्रमा अथवा चलचित्र क्षेत्रमा योगदान दिनुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने क्रममा नै छौँ। र आज एउटा यस्तो कलाकार हुनुहुन्छ, यस्तो हस्ती हुनुहुन्छ, यस्तो स्टार हुनुहुन्छ जसले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई धेरै वर्षदेखि धेरै नै आफ्नो स्वर मार्फत धेरै नै योगदान दिइराख्नु भएको छ, अहिले पनि कार्यरत हुनुहुन्छ र 2000 भन्दा बढी गीतहरू उहाँको रेकर्ड भइसकेका छन्। उहाँको अवार्ड्सको त कुरै नगरौँ होइन, सो इमेज अवार्ड्स पनि सायद यो वर्ष पर्न पनि सक्छ, so we can talk about it. So हामीसँग आदरणीय गायक आनन्द कार्कीज्यू हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा आनन्द कार्कीज्यू। It feels so great के होइन, यहाँको साइडमा बस्न पाउनु नै मेरो लागि एकदमै भाग्यको कुरा हो कि।
Thank you.
यहाँलाई त्यस्तो भएको छ स्टार स्ट्रक, किनभने यत्रो वर्ष भइसक्यो होइन इन्डस्ट्रीमा यहाँले काम गरिराख्नु भएको छ, त्यो मोमेन्ट सम्झिन पर्दाखेरि चाहिँ फर्स्ट टाइमको स्टारलाई देख्दाखेरि कस्तो फिल गर्नुभएको थियो, त्यो मोमेन्टबाट सुरु गर्न चाहेँ।
फर्स्ट टाइम त्यो अर्कै प्रकारको एउटा त्यो शब्द आएन मलाई, एक्चुली त्यो भन्ने शब्द आएन।
हजुर,
अब एकदमै खुसी, ह्याप्पी।
कोही कोही पर्सनालिटीलाई यहाँले आइडलाइज गरिराख्नु भएको, कसैलाई फर्स्ट टाइम भेट्दाखेरिको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
अब सुरुमा अब फर्स्ट टाइम मैले स्टारहरूलाई मुम्बईमा भेटेको थिएँ र एकदमै त्यति बेला अब क्यामेरा थिएन, अहिले जस्तो मोबाइल थिएन, हातै छ।
हजुर हजुर, हात हातै छ होइन अहिले त। हजुर,
अब त्यो क्षणलाई कसरी क्याप्चर गर्ने होइन, त्यो एकदमै मनको मनमै राखेँ। अब त्यसलाई न केही छ न केही छ, त्यति एक्साइटेड कि अब बोल्न पनि अलिकति आफूलाई एकदमै लरबराए जस्तो होइन।
त्यति बेलादेखि। हजुर
त्यो फिल एउटा हामीले अब स्क्रिनमा देखिरहेको आर्टिस्टलाई अगाडि देख्दाखेरिमा रियली एकदमै खुसी र त्यसलाई त्यो क्षणलाई चाहिँ अब क्यामेराभित्र कैद गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो, तर अब त्यति बेला त्यो सिस्टम थिएन र साँच्चीकै अब भगवान् नै भेटे जस्तो लागेको थियो मलाई।
हजुर। र पक्कै पनि त्यति बेला भनौँ न एउटा फ्यान बोय अथवा भर्खरै स्टार्ट गर्दै गर्दाखेरिको त्यो फेज र अहिले यहाँसम्म अब यहाँलाई भेट्नलाई होइन, यहाँलाई हेरेर यहाँ जस्तो गाउन पाए हुन्थ्यो, यहाँ जस्तो कालजयी सङ्गीतहरू दिन पाए हुन्थ्यो भनेर इन्सपायर्ड हुने युवाहरू पनि हुनुहुन्छ।
हजुर।
त्यो जर्नीलाई चाहिँ होइन केही शब्दमा डिस्क्राइब गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
अब त्यसलाई चाहिँ अब एक त म्युजिकमा जस्तो मेरो प्यासन म्युजिक सिङ्गिङ होइन, अब त्यो उनीहरूलाई पनि त्यो त्यस प्रकारको जुन फिलिङ्स भएका व्यक्तिहरू छन् होइन, सबैभन्दा ठुलो कुरो अब आफ्नो मेहनतले त्यो ठाउँमा पुग्नुपर्ने होइन, र एक प्रकारले भन्दाखेरिमा जुन हाइटमा पुगेर जब त्यो सबै कुरो पाइसकेपछि चाहिँ त्यसको मजा नै भिन्नै हुन्छ क्या एउटा लाइफमा।
पक्कै पनि। र अब चाहिँ इमेज अवार्डकै कुराकानी गरौँ होइन।
हजुर।
Best vocal performance of the इयरमा मनोनयनमा पर्नुभएको छ फर्स्ट टाइम। अब नोमिनेसन अनाउन्समेन्टमा यहाँको उपस्थिति पनि थियो त्यहाँ होइन। यहाँको त्यो मनोनयनको लिस्ट बाहिर निस्किसकेपछिको फर्स्ट रियाक्सन के थियो यहाँको?
मलाई चाहिँ अब खुसी लाग्यो, यति वर्षपछि नोमिनेसनमा त म परि नै रहेको हुन्छु, एवार्ड नपाए पनि, तर त्यो पनि एउटा खुसीको कुरा हो कि अब अहिलेसम्म पनि कन्टिन्युटी मतलब दिइरहेको छु म्युजिकमा होइन, काम गरिरहेको छु र धेरै पछि चाहिँ इमेजमा चाहिँ यसरी नोमिनेसनमा पर्दाखेरिमा अभियसली एकदमै खुसी लागेको छ।
हजुर।
किनभने म्युजिकमा काम गरिसकेपछि यो जुन कार्यक्रमहरू हुन्छ, जुन चिजले चाहिँ कलाकारहरूलाई चाहिँ सम्मान रेकग्नाइज गरिन्छ, त्यो एउटा खुसीको कुरा हुन्छ। सानै कुरा किन नहोस्, त्यसलाई चाहिँ त्यो फिल नयाँ जस्तो नै फिल हुन्छ।
र अरू मनोनयनमा अरू पर्नुभएको अरू कलाकार हुनुहुन्छ होइन, उहाँहरूलाई लिएर अथवा भनौँ न मेरो भन्दा बाहेक अरू यसको चाहिँ गीत मलाई एकदमै मन परेको थियो भन्ने त्यस्तो कुन छ, यदि यहाँले नाम लिन सहज मान्नुहुन्छ भने?
हजुर, अब मलाई त सबैजना राम्रो लाग्छन् भाइहरू। अब कति नोमिनेसनमा उहाँहरू परेको उहाँलाई त्यति मैले याद पनि गरिनँ। हाम्रो मतलब अब मेरो जेनेरेसन र उहाँको जेनेरेसन धेरै ग्याप छ होइन।
हजुर।
अब भाइहरू आउनुभएको छ होइन, उहाँहरूलाई पनि बधाई छ र त्यो बधाईको साथसाथमा हामी सँगै त्यसमा परेको छौँ होइन। सबैलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु र अब यो नै पर्टिकुलर गीत हो या यो हो भन्ने भन्दा पनि सबै नै राम्रो छन्।
हजुर।
हजुर,
अलराइट, सो हामी मनोनयनकै कुराकानी गरिरहेका छौँ। अहिलेको लागि हामी क्याटेगोरीतर्फ जान्छौँ and we will be right back. All right, हेरि नै हाल्नुभयो best vocal performance of the year मेलको category भर्खरै, र यसै विषयमा र विशेष गरी त्यो झ्यालबाट भन्ने गीतको बारेमा पनि हामी कुराकानी गर्छौँ। र सर्वप्रथम त बधाई छ होइन, हुन त यस्ता अवार्ड यहाँले थुप्रै नै जितिसक्नु भएको छ, तर पनि विशेष हुन्छ एभ्री अवार्ड जुनमा चाहिँ नोमिनेटेड हुनुहुन्छ त्यसमा कस्तो, मतलब यत्रो धेरै अवार्ड जितिसक्दाखेरि त्यो एक्साइटमेन्टमा चाहिँ के फरक पर्छ?
thank you. अब एक्साइटमेन्ट चाहिँ के को लागि छ भने कि इमेजको एवार्ड चाहिँ पाएको छैन अहिलेसम्म होइन।
त्यही भएर त्यसको लागि चाहिँ एक्साइटेड हुनु।
त्यसको लागि चाहिँ अब अभियसली अब कहिलेकाहीँ इमेजको एवार्ड पनि घरमा देखियो भने राम्रो होला कि भन्ने थियो।
र पक्कै पनि अब यो गीतको कुरा गरौँ होइन, त्यो झ्यालबाट यो गीत चाहिँ कसरी आयो होइन, यसको सुरुमा यहाँलाई आउँदा कसरी त्यो ब्याकग्राउन्ड स्टोरी भनिदिनुहोस् न हामीलाई।
ब्याकग्राउन्ड चाहिँ के छ भने कि अब यो एल्बम नबिर्स भन्ने एल्बम र यो चाहिँ अब गीतकार गनबहादुर थापा मगर भन्ने जुन युकेमा बस्नुहुन्छ, साहित्यकार समाजसेवी, उहाँले यो लेख्नुभएको 7वटा गीत छ।
हजुर।
त्यसमा यो गीत चाहिँ हामीले अलि फरक ढङ्गले गर्ने अलि भनेर शिखर सन्तोष म्युजिक डाइरेक्टर उहाँ र मैले मिलेर अलिकति आवाजको भेरिएसन केही गरौँ भन्ने भएर अनि त्यो अलिकति इन्डियाको किशोर कुमार स्टाइलको उड्लिङहरू त्यसमा हालेर चाहिँ गरियो र एकदमै राम्रो कम्पोजिसन भयो, गीत बन्यो होइन।
हजुर। हजुर हजुर हजुर।
र अरू पनि राम्रो राम्रो गीत छन् तर त्यसमध्येमा यो चाहिँ एक्स्ट्रा छ अलिकति। यो झ्यालबाट हेरे पनि त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यहीँ चन्द्रमा त्यहीँ भने त्यसलाई भेरिएसन फरक प्रकारले गाएको छु मैले।
र यो एल्बमको यहाँको सबैभन्दा फेभरेट गीत यही नै हो भन्न मिल्छ?
यही नै हो र यही नै आयो, त्यही खुसी लागेको छ मलाई।
र अब यसको भिडियोको बारेमा पनि केही सोच्नु भएको छ? किनभने अहिले त भिडियो एकदमै भनौँ न सोसियल्ली आउटकास्ट नै हुने जस्तो अवस्था भइसकेको छ, भिडियो छैन भने छैन जस्तो भइसकेको छ होइन, के सोच्नु भएको छ?
छैन हजुर। अब यसको लागि चाहिँ अब हाम्रो जुन प्रड्युसर हुनुहुन्छ गणबहादुर थापा मगर, उहाँले चाहिँ कन्सेप्ट धेरैवटा कन्सेप्टहरू दिइसक्यौँ हामीले, तर उहाँलाई कन्सेप्ट त्यति चित्त बुझ्न सकेको छैन। त्यो चित्त बुझ्ने बित्तिकै बनिहाल्छ यो।
भनेपछि हामी छिटै हेर्न सक्छौँ यसको भिडियो पनि, छिटै बजाउन सक्छौँ।
एकदमै एकदमै हजुर हजुर।
राइट, सो अब अहिले चाहिँ यहाँको अरू प्रोजेक्टहरू के के गरिराख्नु भएको छ? कन्सर्टहरू हुनसक्छ, के छ?
प्रोजेक्टहरू हजुर, प्रोजेक्टहरू धेरै छन्, व्यस्त नै छु। अब रेकर्डिङहरू पनि धेरै छन्, गरि नै रहेको छ, कन्टिन्युस चलि नै रहेको छ र बाहिरतिर पनि सोजहरू र सोसल वर्कमा पनि जानुपर्छ। एउटा त्यो समयको जति 35 वर्षको जुन साङ्गीतिक क्षेत्रमा बिताएँ त्यसको चाहिँ मूल्याङ्कन अहिले भइरहेछ।
हजुर।
कुनै ठाउँमा अब मतलब सम्मान गर्छन्, बोलाउँछन् होइन, कुनै ठाउँमा जज भएर जानुपर्छ।
हजुर हजुर हजुर
अनि एउटा नेपाल हिरो अफ ट्यालेन्टको चाहिँ म जज पनि छु होइन।
हजुर।
अनि साङ्गीतिक नै धेरै नै कामहरू चाहिँ झन् झन् बढ्दै गएको छ कि त्यसले गर्दाखेरिमा चाहिँ बिजी नै छु। अब हिजो नै मेरो त्यहाँ सो थियो र राति वहीँ बसेर सिधै यो इन्टरभ्यूको लागि आएको डाइरेक्ट।
हजुर। ओहो, सिधै डाइरेक्ट। राइट, सो यहाँलाई चाहिँ सबैभन्दा अहिले पछिल्लो समय होइन, अब धेरै एस्पेक्ट हुन्छ नि त एज अ सिङ्गर, रेकर्डिङ हुन्छ, कन्सर्ट हुन्छ, जस्तो यहाँले भन्नुभयो जज हुन सक्ला अथवा अरू ट्रेनिङ्सहरू हुन सक्ला होइन, यहाँले अहिलेको टाइममा चाहिँ के इन्जोय गरिराख्नु भएको छ बढी?
बढी चाहिँ अब मान्छेले जुन समयमा चाहिँ हामी अब स्ट्रगलको पिरियड थियो, यताउता थियो, त्यो आफ्नै प्रकारको हुन्थ्यो टेन्सन हुन्थ्यो, गीत कसरी गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने हुन्थ्यो। अहिले आएर चाहिँ के भयो भने एउटा सम्मान, जहाँ पनि मान्छेले सम्मान गर्छन्, जहाँ गए पनि त्यो रिस्पेक्ट दिन्छन्, त्यो आफूलाई एकदमै खुसी लाग्छ। र अब रेकर्डिङ गर्न जाँदाखेरिमा पनि त्यही रिस्पेक्टले मान्छेले चाहिँ काम गराएको हुन्छ। र अहिलेसम्म पनि कन्टिन्युस तपाईँले यति राम्रो काम गरिरहनु भएको छ भनेर त्यो एकचोटि गीत गाएपछि फेरि कन्टिन्यू भइरहन्छ, त्यही मान्छेसित, चेन्ज हुँदैन। त्यो पनि एउटा सफलता हो, होइन?
पक्कै पनि, पक्कै पनि।
अनि काहीँ प्रोग्राम गऱ्यो भने पनि त्यो फेरि उनीहरूले बोलाउँछन्, गराउँछन्, होइन? नगरेसम्म चाहिँ थाहा हुँदैन उनीहरूलाई आनन्द कार्की के छ, कस्तो छ, के छ। एकचोटि गराइसकेपछि हजुर
एकदम कम हुनुपर्छ त्यस्तो चाहिँ। आनन्द कार्की के छ कसो छ भन्ने थाहा नहुने मान्छे त एकदमै कम हुनुपर्छ नेपालमा चाहिँ कमसेकम।
हजुर, अब कति ठाउँमा प्रोग्रामको विषयमा पनि त्यस्तो हुन्छ, तर एकचोटि गरिसकेपछि चाहिँ उहाँहरूले एकदमै माया गर्नुहुन्छ र म पनि उहाँहरूलाई एकदमै कोअपरेट गर्छु, म्युजिकमा होस् चाहे अरू चिजमा होस्।
हजुर। जस्तो पछिल्लो समय चाहिँ कस्तो छ भने युथहरूलाई चाहिँ एक दुईवटा भए पनि होइन, तिन चारवटालाई एटलिस्ट होइन, हिट सङ्ग्सहरू भइहालेपछि चाहिँ अनि त्यसैको लागि मात्र एकदमै कस्तो भन्ने एकदम फास्ट फुड जस्तो क्या, एकदम छिटो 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 चाहिने।
हजुर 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 हजुर
अब जस्तो यहाँको त कति धेरै कालजयी गीतहरू छ होइन,
हजुर।
के कसरी चाहिँ त्यो ऊर्जा अथवा एनर्जी हुन्छ नि, किनभने मैले भन्न खोजेको चाहिँ दुई चारवटा गीत हिट भइसकेपछि त्यो स्तरीयता यताउतामा हामीले त्यो इफेक्टहरू देख्न थाल्छौँ होइन, तर यहाँको चाहिँ कन्सिस्टेन्ट नै छ नि त होइन, त्यो कालजयी सङ्गीतहरू हिट गीतहरू कन्सिस्टेन्ट छ र त्यो कन्सिस्टेन्सी मेन्टेन गर्न कसरी मेन्टेन गर्नुहुन्छ होइन, त्यो ऊर्जा कसरी प्राप्त हुन्छ?
त्यो चाहिँ अब उपरवाला भन्छ नि, गडको होइन आशीर्वाद र सबैको माया, सबैको आशीर्वाद हो।
हजुर।
र म जहिले पनि कुनै पनि रेकर्डिङमा जाँदा या गीत गाउँदाखेरिमा पनि जहिले पनि आफूलाई नयाँ स्टुडेन्ट सम्झेर गाइरहेको हुन्छु कि गीत। यो मेरो यो गीत चाहिँ बेस्ट गाउनुपर्छ, मैले एकदम फिल गरेर त्यो फिलिङ्समा। नेक्स्ट हाम्रो फ्युचर छैन कि म्युजिकको, किनभने कि आज मैले बेस्ट गाएँ, भोलि काम पाउँछु कि पाउँदैन थाहा छैन मलाई।
हजुर हजुर।
त्यस लागि म जहिले पनि बेस्ट काम गर्न खोज्छु होइन। र मलाई खुसी हुन्छ, मैले मतलब क्लाइन्ट्सलाई चाहिँ खुसी पार्छु। त्यही हो, अब मान्छे ह्याप्पी हुनु पऱ्यो र त्यसमा डुबेर गाउँछु गीतलाई, र त्यही सफलता अहिलेसम्म पनि पाइरहेको छु। र गीतहरू पनि बुझ्ने जान्ने र यति हिटहरू गीतहरू भइसके तापनि अहिले पनि मान्छेले लगातार काम दिइरहेछन् र त्यो उहाँको चोइसमा मैले गाइरहेको हुन्छु कि, तर मेरो चोइसको गीतहरू जुन बनाउँछु जस्तो यो झ्यालबाट भने त्यो मेरो कन्सेप्टमा मेरो सोचमा बनाएको भएर चाहिँ नोमिनेसनमा पनि परिरहेछ।
हजुर। पक्कै पनि यहाँको सोचमा अझै धेरै धेरै गीतहरू हामीले सुन्न पाइरहेको होइन।
हजुर हजुर
र पछिल्लो समय चाहिँ नेपाली म्युजिक सिनारीमा यहाँलाई एकदमै मन परेको र चित्त नबुझेको ट्रेन्ड जुन छ नि पछिल्लो समयमा, के लाग्छ यहाँलाई राम्रो लागेको र राम्रो नलागेको?
हजुर। अब गीतहरू मन छुने गीतहरू आएको छैन कि, एउटा मन छुन्छ नि, अब त्यो टाइम पास गीत मात्रै बनेको छ कि, एउटा टची खालको हुन्छ नि, वाह भनेर गीत सुन्दाखेरिमा श्रृङ्ग हुन्छ नि जिवै, त्यो प्रकारको त्यो भोइस, त्यो प्रकारको फिल, त्यो प्रकारको चिज चाहिँ मैले सुन्न सकेको छैन।
हजुर हजुर।
हाम्रो समयमा चाहिँ के हुन्थ्यो भने कि हाम्रो कम्पिटिसन भनेको भारतको सिङ्गरसित हुन्थ्यो, इन्डियाको सिङ्गरसित, र सङ्गीतकारको पनि इन्डियामा गएर रेकर्डिङ गराउनु पर्थ्यो, त्यहाँको एरेन्जरलाई लिएर काम गर्नु पर्थ्यो, त्यो रेकर्डिङ त्यो हरेक कुरा, र त्यसमा मेहनत गर्थे कि हामी पनि रात रातभरि गएर चाहिँ प्र्याक्टिस गरेर हुन्छ कि के गरेर हुन्छ कि कसरी उहाँसित कम्पिटिसन गर्नु पर्थ्यो। अनि एउटा गीत मिस भयो भने फेरि हामीले चान्स पाउँदैन थियौँ हेर्नुहोस् त्यति बेला। अब अहिलेको म्युजिकमा चाहिँ के छ, उनीहरूको कम्पिटिसनै छैन कोहीसित, कम्पिटिसन छ त युट्युबसित छ, कसको भ्युवर्स कति गयो, कसको के गयो, अलिकति ग्ल्यामर्स धेरै देखाएर युट्युबमा बढ्ने हो कि, त्यो म्युजिकतिर ध्यान गएन।
कति आउने भन्छु।
उनीहरूको कम्पिटिसन भनेको आपसमै
कसको कति भ्युज भन्ने त्यो क्वान्टिटी, क्वालिटी भन्दा क्वान्टिटीमा बढी गयो।
त्यसमा गए। हजुर, अनि बढी प्रोफेसनल भए र सस्तो काम हुन थाल्यो कि। पहिले हाम्रो रेकर्डिङको खर्च नै एउटा फिल्ममा 4-5 वटा गीत हुन्थ्यो, त्यसमा कमसेकम 6-7 लाख रुपियाँ खर्च हुन्थ्यो।
अहिले एउटा गीत बनाउँदाखेरिमा चाहिँ 1 लाख पनि खर्च हुँदैन, किनभने अहिले हजुर, अहिले किन हुँदैन भने कि अहिले त सबै कुरो चाहिँ स्याम्पलिङ भन्छन्,
त्यति बेला झन् धेरै खर्च हुन्थ्यो। इन्स्ट्रुमेन्टहरू।
जुन अहिले चाहिँ एरेन्जर भन्छन्, एरेन्जर होइनन् उनीहरू, उनीहरूलाई भनिन्छ फिटिङ, फिटर, किबोर्डमा फिटर गर्ने के, they are not arranger. Arranger भनेको कि गिटारको पिस पनि निकाल्ने, बाँसुरीको पिस पनि निकाल्ने, पहिले कोरस पनि निकाल्ने, त्यो एरेन्जमेन्ट त्यो लेख्नु पर्थ्यो। अहिले किबोर्ड राखेपछि त्यहाँ स्याम्पलिङ बिटिङ आउँछ, बिटिङ हालिदियो, ट्युनिङ हालिदियो, गिटारलाई बजायो, बजाउन लगायो।
यो कुराले काम सजिलो भएको भन्न मिल्छ कि स्तरीयतामै अफेक्ट गरेको छ?
स्तरीय त भएन, क्रिएसन भएन नि त। एउटै बिट यो गीतमा पनि हालिदिएको छ, त्यसमा पनि हालिदिएको छ, त्यसमा पनि हालिदिएको छ। पैसा त आइरहेछ, तर जनताले त्यसलाई मनन गर्न सकेका छैन कि उनीहरूको मन जित्न सकेका छैन म्युजिकले। र सिङ्गिङमा पनि त्यही भइरहेछ।
त्यही भएर पनि सिमिलर खाले पिस सुन्ने कारण पनि त्यही नै हुनसक्छ।
सिङ्गिङमा पनि के भएको छ भने अहिले जस्तो अब एउटै लाइनलाई 5 चोटि गाइदिने, फेरि सेकेन्ड लाइनलाई फेरि 5 चोटि गाइदिने, तल फेरि गाउनु पर्दैन, त्यही जोडै पुग्छ, छैन पुग्यो।
लिरिक्स नै छैन, लिरिक्स दुई लाइन भए पुग्यो।
अनि फिल्ममा पनि दुईवटा तिनवटा गीत बाहेक अहिले हुँदैन मुभीमा, पहिले जस्तो डिफ्रेन्ट प्रकारको गीतहरू हुँदैनन्।
र रिमेकको पनि पछिल्लो समय ट्रेन्ड छ होइन, यसको बारेमा पनि हामी अहिले कुराकानी गर्छौँ।
र
हजुरलाई मैले बिचमै रोकेँ। अहिलेको लागि चाहिँ हामी गीततर्फ जान्छौँ and we will be right back after that. Stick around. Welcome back on Stars on Music of your choice र हामी आनन्द कार्कीज्यूसँगको कुराकानीमा छौँ। कुराकानीलाई निरन्तरता दिउँ र ठ्याक्क मैले हजुरलाई बोल्दा बोल्दै कुरा बिचमै काटेको थिएँ होइन, जुन नराम्रो ट्रेन्डको कुरा गरिराखेको थियौँ हामीले होइन, अनि रिमेक चलचित्रको गीतको कुरा गरिराख्नु भएको थियो र रिमेकलाई लिएर चाहिँ यहाँको के धारणा छ?
हजुर हजुर, रिमेक भन्दा पनि अब त्यो गीतलाई चाहिँ नयाँ सृजना गरेर गीत गरेको राम्रो होइन, मेरो सोचमा चाहिँ, मेरो पर्सनल हो चाहिँ होइन।
हजुर।
अब रिमेक गर्दाखेरिमा पनि अब अलिक फरक ढङ्गले सेम त्यही गीतलाई गर्नुको सट्टा त्यही गीतलाई लिएर पनि अर्को पनि मिक्स गरेर अहिले त डिफ्रेन्ट प्रकारको चाहिँ एउटा बनाउन सकिन्छ नि, त्यो हो।
हजुर।
तर अब फेरि जुन आवाजले त्यति बेला राम्रो गाएको चिजलाई चाहिँ राम्रो आवाज आएन भने पनि त्यो पनि फेरि फिका पर्न जान्छ, राम्रै स्वर चाहियो त्यसको लागि।
रिमेकले चाहिँ अब पुरानो गीतहरूलाई चाहिँ के कस्तो हेल्प गर्छ जस्तो लाग्छ कि यहाँलाई, कि त्यस्तो यहाँको आफ्नो धारणा चाहिँ के छ त्यसमा? किनभने कतिजनाले चाहिँ होइन रिमेकको आफ्नो राम्रो पक्षहरू पनि छ भनेर भन्नुहुन्छ होइन, यहाँले चाहिँ स्ट्रङली चाहिँ के बिलिभ गर्नुहुन्छ?
अब पुरानो गीतहरूलाई मान्छेलाई फेरि एकचोटि याद गर्नको लागि मात्रै बनाउने कुरा हो होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने नयाँ सिर्जना गरेको राम्रो लाग्छ।
भनेपछि अब हिजो आज आइराखेको रिमेकहरू चाहिँ यहाँले खासै रुचाउनु हुँदैन।
हजुर,
अलराइट, सो फेरि म
किनभने त्यो मनमा बसिसकेको स्वर बसिसकेको छ नि त त्यो, अब त्यो स्वर त हामीले पाउँदैनौँ।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
अब नयाँ आउने जेनेरेसनले चाहिँ त्यसलाई रमाउँछ होला, त्यो अर्कै कुरा हो आफ्नो ठाउँमा, तर हामीले सुनिसकेको छ नि त त्यो स्वरलाई, या त्यस्तै त्योभन्दा बेटर स्वर आउनु पऱ्यो, त्यो बेटर त हुन सक्दैन
त्यो त हुनै सक्दैन होइन, ओरिजिनल जुन भनेको त्यो नै हुन्छ होइन।
ओरिजिनल। हजुर,
र नयाँ जेनेरेसनको कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँले पनि अब निहाल्नु भएको छ होला, कतिजना नयाँ यङ मान्छेहरूसँग काम गर्नुभएको छ होला, सिङ्गर नै हुनु पर्दैन, कम्पोजर अथवा एरेन्जर होइन, यहाँले काम गरेको मध्ये यङ मान्छे चाहिँ ओहो यस्तो मान्छे चाहिँ इन्डस्ट्रीमा धेरै हुनुपर्छ भनेर पछिल्लो समय काम गरेको कोही एउटा यङ मान्छे सम्झिन पर्यो भने कसको नाम लिनुहुन्छ?
अब सबै एउटै हिसाबले हिँडिरहेको छन्। अब यसमा कुनै यो बेस्ट या यस्तो बेस्ट भन्ने छैन। अब प्राय
तर पनि हुन्छ नि त कसैसँग काम गर्दाखेरि चाहिँ ओके भनेर।
अब नयाँपन दिने एरेन्जरसित काम गर्न मन लाग्छ होइन, र अलिकति सरल किसिमको व्यक्तिसित काम गर्न मन लाग्छ होइन। तर अहिले चाहिँ मैले चाहिँ खास मेरो पर्सनल रेकर्डिङहरू चाहिँ मेरो थ्रुबाट गरेको छैन मैले अहिले नयाँ भाइहरूसित कसैसित पनि होइन। तर म्युजिक डाइरेक्टरहरूले चाहिँ काम गरिरहेछन्, त म्युजिक डाइरेक्टरको थ्रु चाहिँ हामीले गएर गाउनुपर्छ गीत होइन। अनि उहाँहरूको जोसित काम हुन्छ त्यही किसिमले नै हामीले चाहिँ हेरेर काम गर्छौँ। त्यो पर्टिकुलर यो सुन्दाखेरिमा नयाँ नयाँ बेस्ट आइरहेछन् भाइहरू होइन, राम्रो एरेन्जरहरू पनि, एरेन्ज भन्नाले त्यही मैले अघि भने ट्यालेन्टहरू आइरहेछन् अलि।
यङ ट्यालेन्ट जुन भए पनि। हजुर, अल राइट, सो अहिलेको लागि चाहिँ हामी गीततर्फ नै जान्छौँ होइन, and then we will be right back after that. Stay tuned. Welcome on Stars Music of your choice. र हामीसँग केही समय बाँकी छ, त्यसको भरपुर सदुपयोग गर्नुपर्छ भन्ने विश्वासका साथ ढिला नगरिकन फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
र ब्रेक अगाडि हामीले हेऱ्यौँ होइन, तिमीसम्म आउँदैछु म भन्ने गीत जुन चाहिँ पेपी नम्बर रहेको थियो र यसको रिलिज ताका नै हाम्रो कुराकानी भएको थियो होइन, त्यति बेला रिलिज हुँदै थियो भर्खरै, अनि अहिले कस्तो रेस्पोन्स कस्तो छ, अनि अब यस्तै खाले गीतहरू अझै गर्नुपर्छ भन्ने छ कि होइन, अब चाहिँ ल एउटा भयो भयो पुग्यो भन्ने चाहिँ के छ?
हजुर, त्यस्तो छैन, किनभने स्टेज पर्फर्मेन्स धेरै गर्नुपर्छ र अहिले सुन्ने जमाना गयो कि अहिले जाने बित्तिकै डान्सिङ नाच्ने जमाना छ।
नाच्ने। हजुर।
त्यसले गर्दाखेरिमा प्रोग्रामको प्याटर्न पनि एकदमै चेन्ज छ होइन। त्यसले गर्दाखेरि मान्छे कुनै हलमा आएर चाहिँ बसेर चुपचाप हेर्ने समय गइसक्यो, अहिले छैन। अब अहिलेको प्रोग्रामहरू चाहिँ गएपछि एकदम एन्टरटेन गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ अहिले चाहिँ स्लो नम्बरका गीतहरू सुन्नलाई ठिक छन्, तर स्टेजको लागि नै भनेर चाहिँ मैले चाहिँ धेरैभन्दा धेरै यस्ता नम्बर्सहरू चाहिँ बनाइरहेको छु।
हजुर। र यो चाहिँ जुन एक्सपेक्टेसनले यो गीत बनाउनु भएको थियो होइन, कन्सर्टहरूमा प्रायः त कन्सर्ट फोकस नै हो नि त, अब यहाँले भनेअनुसार त्यो एक्सपेक्टेसन मिट भयो कि होइन, कस्तो भयो त, अडियन्सको रेस्पोन्स कस्तो थियो यो गीतलाई लिएर?
भयो, एकदमै एकदमै राम्रो, अहिले एकदमै हिट छ यो गीत। र जस्तो नेपालभन्दा पनि नेपाल बाहिर जस्तो म्यानमारमा धेरै नेपालीहरू छन्, बर्मा, त्यहाँ एकदमै सुपर हिट गीत छ यो र मान्छेहरू एकदम फुल्ली पुरा इन्जोय गर्छन् यो गीतले।
हजुर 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 हजुर।
र जहाँ जहाँ पनि प्रोग्राम नेपालमा पनि यो गीत बज्ने बित्तिकै मान्छेहरू डान्स सुरु भइहाल्छ। त्यसले गर्दा मलाई फाइदै छ यो गीतले। र मेरा अरू चाहिँ गीतहरू जुन चलचित्रका गीतहरू छन्, वनमा फुल्यो फुल भन्ने गीत छ, अनि यस्तो गीतहरूलाई पनि मैले अलिकति स्टेजको लागि भनेर डान्सिङ उसमा बनाएको छु अहिलेको समयलाई लिएर।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ मान्छे एकदम इन्जोय गर्छन्, त्यस कारणले पनि प्रोग्राम आएको आइछ।
जस्तो यहाँ त्यही भएर फास्ट नम्बरहरू झन् धेरै भएर।
किनभने मान्छेको कन्सेप्टमा के छ भने कि आनन्द कार्की गजल सिङ्गर, जसले जसले पनि एउटा ट्याग लगाइदिएको छ गजल सिङ्गर होइन।
हजुर हजुर।
गजल त मैले सुरुवात गरेँ, तर म हरेक प्रकारका गीतहरू गाउने एउटा ऊ छ होइन, भर्सटाइल सिङ्गर होइन भनेर मान्छेले भन्छन् होइन।
पक्कै पनि। हजुर हजुर हजुर, पक्कै पनि।
त्यो किसिमको मेरो हरेक प्रकारका गीतहरू छन्। त्यस लागि अब कति ठाउँमा चाहिँ गजल भन्ने बित्तिकै अब धेरै ठाउँमा थाहा नहुनेले चाहिँ गजल सिङ्गर भनेपछि फास्ट सङ छैन होला, अब के कसो भनेर त्यो सोच छ कि मान्छेहरूको, तर त्यस्तो होइन। मैले चाहिँ एकदमै 2 घन्टैसम्म पनि नचाउने गीतहरू चाहिँ गाउँछु म।
हजुर। यहाँलाई चाहिँ सेटिस्फ्याक्सनको हिसाबले होइन, सन्तुष्टिको हिसाबले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ? अब यो गीत बनाउनुहुन्छ, गाउनुहुन्छ होइन, कस्तो छ यहाँको हृदयको कुरा चाहिँ भनौँ न, सन्तुष्टिको हिसाबले चाहिँ कति?
हजुर, अब सन्तुष्टि छु म, किनभने कि अब मैले भनेको कि म एउटा एन्टरटेन गर्ने व्यक्ति, इन्टरटेनमेन्ट होइन, त्यो मान्छेहरूलाई रमाउनु पर्यो, मान्छेहरू खुसी छन् भने म त्यसै खुसी छु। अब नाचेर उनीहरू खुसी हुन्छन् भने उनीहरूलाई नचाइदिने होइन।
हजुर
अब उनीहरू होइन हामी एकदमै पल्टी मारेर चाहिँ सुन्न चाहन्छौँ भने त्यस्ता गजलहरू पनि छन्, गीतहरू पनि छन् होइन।
हजुर हजुर, पक्कै पनि।
मलाई अलि रोमान्टिक फिल्म टाइपको गीत चाहियो भने पनि त्यस्ता पनि गीतहरू छन्। अनि हरेक प्रकारको मेरो मसित छ होइन।
हजुर।
त्यसले गर्दा उनीहरू रमायो भने म आफै रमाउँछु, तर उनीहरू रमाएनन्, मैले गाएँ, इन्जोय गरेनन् भने त्यो फेरि मलाई इन्जोय हुँदैन।
I think त्यो लाइफ अफ एन इन्टरटेनर नै त्यही हो होइन, दर्शकले जे माग्नुहुन्छ त्यही नै दिन सक्नु पर्यो।
हजुर हजुर हजुर, त्यो चाहिँ दिन सक्नु पर्यो सिङ्गरले।
तर कतिको गाह्रो हुन्छ कि दर्शकको अब चोइस बदलिरहेको हुन्छ होइन, त्यो सँगै बदलिन पर्यो नि त, आफ्नो पनि आफूले त्यही पस्किँदै जान पर्यो होइन। नि एउटा रियलाइजेसन गर्ने एउटा पोइन्ट त आउँछ नि त, ओहो अब पहिला जस्तो छैन है, टाइम चाहिँ चेन्ज भइरहेछ भनेर त्यो रियलाइजेसन गर्न कति गाह्रो भयो, अथवा त्यो कसरी त्यो ट्रान्जिसन कसरी ह्यान्डल गर्नुभयो?
होइन, म चाहिँ सुरुदेखि नै मेरो अब सुरुदेखि नै मैले चाहिँ यो काम गरिसकेको भएर मलाई चाहिँ त्यति चेन्ज हुनलाई फरक परेन कि, किनभने पहिले पनि म स्टेज प्रोग्राम गर्दाखेरिमा त्यस्ता गीतहरू पनि, सेन्टिमेन्ट टाइपको गीतहरू पनि, एउटा टची खालका गीतहरू पनि गाउँथेँ, जो मान्छेले एप्रिसिएट गर्थे।
हजुर,
त्यसमा डान्सिङ सङ्ग्सहरू पनि मैले सुरुदेखि नै गरेर आएको छु कि, त्यसले गर्दाखेरिमा मलाई चाहिँ त्यस्तो फिल भएन चेन्ज हुनको लागि, किन त्यो बाटोमै हिँडिरहेको थिएँ र एउटा जानेको छु म्युजिकमा चाहिँ यस्तो प्याटर्नको गीत गाउनुपर्छ, यसपछि यो यस्तो गाउनुपर्छ भनेपछि मेरो छुट्टै हुन्छ त्यो स्टेज पर्फर्मेन्स।
पक्कै पनि। हजुर
त्यो यहाँ अब मैले कसरी मतलब उ गर्न सकेँ भन्न सकौँ होइन तपाईँलाई, मलाई चाहिँ स्टेजमा म फरकै छु एकदमै, एकदम रक,
हजुर हजुर हजुर, एटिट्युड नै पुरै चेन्ज हुन्छ,
एकदमै। त्यो एउटा स्टेज सिङ्गरमा यस्तो फिल गराउँछ कि I am the only star थियो टाइममा। अरू बेलामा मान्छेले नर्मल हेर्दाखेरिमा सोच्छन्, तर स्टेजमा गएपछि उनीहरूको सोचाइ नै फरक हुन्छ।
फरक हुन्छ।
त्यो चाहिँ मेरो त्यो आफ्नो स्टाइल हो।
That's great.
हजुर
र अरू अब जस्तो यहाँको गीतको त्यो भर्सटालिटी भनेको जनरमा मात्र नभइकन भाषामा पनि छ क्या है। अब यहाँले धेरै भाषामा पर्फर्म गर्नुभएको छ होइन, कसरी टिप्नुहुन्छ त्यो?
हजुर हजुर
किनभने म ह्युज त्यो मलाई ल्याङ्ग्वेज सिक्न एकदम मनपर्छ होइन, म टिप्नै सक्दिनँ कि कसरी सम्भव हुन्छ त्यो, यति धेरै भाषामा यहाँले गीत गाउनुभएको छ होइन, नेसनल लोकल ल्याङ्ग्वेजहरू मात्र नभइकन इन्टरनेसनल पनि, सो कसरी चाहिँ सिक्नुहुन्छ त्यो कुराहरू?
हजुर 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 हजुर। अब त्यसको लागि पनि एकदमै म अब त्यो पनि हल्का गड गिफ्ट होला होइन, चाहिँ म त्यो क्याचिङ पावर चाहिँ मेरो एकदम फास्ट छ कि।
हजुर।
अब तपाईँले बोलिरहनुहुन्छ त्यसलाई चाहिँ मैले अलिकति मनन गरेँ भने म ठ्याक्क त्यो आवाज टोनमा गाउन सक्छु कि, अनि त्यो किसिमले चाहिँ मैले चाहिँ त्यो क्याच गर्छु कि, क्याचिङ पावर छ मेरो। जस्तो अब अरू अरू हुँदा हुँदा फर्स्ट टाइम मैले चाहिँ कोरियन सङ गाएँ र कोरियन मान्छे छक्क परे त्यो प्रोग्राममा, र अहिले एकदम युट्युबमा भाइरल भएको छ यो गीत, कोरियन सङ।
हजुर। हजुर हजुर।
र त्यसपछि त्यो गीतले गर्दा म कोरिया पनि गएँ। त्यस्तै मैले अब त्यो कोरियाको मान्छेले पनि छक्क पऱ्यो, वा यस्तो कोरियन जस्तै गाएको छ ठ्याक्कै।
गीत मात्र बुझ्नुहुन्छ कि अब अरूहरू कुरा नि बुझ्न थालिसक्नुभयो यहाँले?
होइन, गीत मात्रै हो मेरो लागि। गीतको जुन थिम, गीतले के भनेको छ र कसरी त्यो म्युजिक डाइरेक्टरले सिकाइरहेछ र म सोध्छु पहिले यो गीत कुन प्रकारको लभ सङ भयो भने लभ स्टाइलमा दिनु पर्यो, एकदमै ओपन गएर गाउनुपर्छ कि यस्तो होइन, त्यो त डिस्कस गर्छु नि म्युजिक डाइरेक्टरसित होइन।
हजुर हजुर।
त्यस्तै मैले अब नेवारी गीत गाएँ, नेवारी गीत ती सुपर हिट भयो, उहाँले वहीँ छक्क पर्नुभयो, नेवारीले भन्दा राम्रो गाउनु भन्छन् होइन।
हजुर। त्यसको लागि पनि एकदम ठुलै वरदानै चाहिन्छ होला है, किनभने कतिवटा ल्याङ्ग्वेज, थुप्रो ल्याङ्ग्वेजमा गरिसक्नु भएको छ।
वरदानै चाहिन्छ। थुप्रै ल्याङ्ग्वेजमा गाएँ, अब इन्डियाको प्रायः जसो ल्याङ्ग्वेज जस्तो उर्दू ल्याङ्ग्वेजमा गाएँ, पाकिस्तानी उर्दूमा गएको छु होइन, अनि पन्जाबी, बङ्गाली, अब हाम्रो यहाँको भोजपुरी, मैथिली, अरू थारू भाषाको चलचित्रमा त नम्बर वानै मै हो थारू भाषाको चलचित्रमा।
हजुर।
मेरो गीत भएन भने थारू मुभी नै नबन्ने किसिमको त्यस्ता फ्यानहरू छन्।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गड गिफ्ट भन्न पऱ्यो।
र पक्कै पनि एउटा इन्टरनेसनल स्टार भनेर भन्दाखेरि म गलत हुँदिनँ होला यहाँलाई भन्दाखेरि, यहाँका नेसनल इन्टरनेसनल फ्यान्सहरूलाई जाँदा जाँदै होइन, किनभने हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ भने प्लिज।
हजुर, म यही भन्छु, यो जुन यो यत्रो लामो यात्रा पार गरेर यहाँसम्म आएको छु, 35 वर्ष भइसक्यो र अझै मैले म्युजिकमा धेरै कुराहरू गर्न बाँकी छ। सो तपाईँहरूको आशीर्वाद, माया सधैँ यस्तै रहिरहोस्। र अब यो नोमिनेसन परेको छु इमेज एवार्डमा, सो तपाईँहरूको आशीर्वाद रहोस् होइन, यो इमेज एवार्ड पनि यसो हातमा परोस् होइन,
पक्कै पनि होइन।
र अझै ऊर्जा पाओस् र नेपाली म्युजिकलाई चाहिँ इन्टरनेसनली चिनाउन सकौँ, त्यही भन्न चाहन्छु।
राइट, सो फेरि पनि धेरै धेरै शुभकामना र बधाई पनि नोमिनेसनको लागि।
Thank you, thank you.
असोज 4 गते हाम्रो भेट पक्कै पनि हुन्छ भन्दै अब हाम्रो भ्युवर्सहरूलाई बाई भन्ने बेला भइसकेको छ।
एकदम एकदम।
Thank you so much, हामीसँग 1 घन्टाको लागि भइदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। And we wind up for now. Bye bye.